ल बस्नु त्यो जतारै अब हामी जान्छौँ नि। अनि अस्ति पो चाँडै आइज भनेको थियो, तातो धुलै आएन।
अलिकति छोडिदिनु।
मथिस एउटा फोटो खिच्नु म दिइहालेँ।
ल ल ल,
यता आउनु, म यहाँ एकजना यही।
नानी भनेको
बेलामा फोटो यसरी खिच्नु है।
ल
आइ हुँदैन होला है, दुःख मन नमान्नु होला है, छुट्टी छैन के अरे।
अनि मुभी खिच्नु आउनु भयो,
हो नि, उहाँ चाहिँ
कहिले
यत्रो बडा भएछ।
हो र? को नि उहाँ चाहिँ? चिनाउनु न मलाई नि,
छोरा त यत्रो भइसक्यो अनि यत्रो बडा।
उहाँ मलाई चिनाउनु न। को
दिदीले सोधिरहेको थियो अनि
म बिजौलीको दिदी,
को?
दिदीले पार्वतीले सोधिरहेको छ नि त।
बेसी हो, त्यही भएर देखेकै थिएन।
ए नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार बाबु।
अँ सबै
चिन्छ होला।
अलिकति यता छोड्नु त।
सीतारामको आमा।
ए सीतारामको आमा है? ए तल बेसीमै बस्नुहुन्छ। ए अझै लाग्छ अब हामी
ल मा लाग्यो हामी है।
म त विनोद भने अनि
ल अब एक दिन कुनै दिनमा घरमा आएपछि मजाले गफहरू बस्नु होला अब।
आउनु भएन, आमाले मलाई जा भन्नुभयो अनि हस् आन्टी लाग्छ हामी।
अँ हे ल ल लाग्यो हामी।
यताबाट जाउँ। आफ्नो गाउँठाउँ निकै रमाइलो छ होइन?
स्पेसली
के बाबु, कसले दिएको तिमीलाई पैसा? कसले दिएको? हो, कति रुपियाँ छ? कति रुपियाँ? खै गनेर देखाउ त।
1, 2, 3, 4।
4, ल 5 भयो। ल बाई बाई। बुढाहरूलाई रमाइलो। हामी यो जाँदैछौँ। लाग्यो भाइ है? अङ्कल ठिक छ नि हालखबर?
एकदम स्पेसली रमाइलो
खै यो बाटो हामी धेरै हिँडिन्थ्यो अङ्कल होइन, हामी बच्चा हुँदाखेरि याद आउँछ।
है, वास्तवमा रमाइलो छ नि वास्तवमा है।
रमाइलो छ यो आफ्नो जन्म
यस्तो रमाइलो भन्दा पनि स्पेसली आफ्नो अब हामी त अब लाइफमा सेटल भइसक्यो, आफ्नो फ्यामिलीहरू के विथ आफ्नो बुढी
हो नि, हो नि। अनि अङ्कल म जन्मेको घर यो घर पछाडिबाट अघि हामीले अगाडिबाट हेऱ्यौँ होइन, अनि पछाडिको अवस्था हेर्नु, यो धेरै चर्केको अवस्था छ होइन।
पुरै भन्यो भने माथिहरू नि है राम्रै।
यो पुरै
तर यही घरलाई पनि हल्का त्यो बाहिरबाट सिमेन्टीकोले टालटुल गरेर कि कति
एकचोटि यहाँ फालेर हेर्नु पर्यो।
सिमेन्टी टालटुल गरेर कि त्यो त केही न केही होला हुन्थ्यो होला नि यार।
यसरी पाल परेको छ, यो भत्काउन नै डर छ माथि गएर है। अनि यो चाहिँ
पुरै अझ पुरै जालो पुरै काठहरू होइन, यही घरमा बस्यो सुत्यो है।
अनि जन्मेकै म यो घरमा।
त्यो त नि है के छ
ल अङ्कल यसरी हामी लागौँ। ल आउनुहोस् हामी यहाँबाट।
ल गाउँला
अङ्कल छिर्दै छिर्दैन यहाँबाट है।
नमस्ते गाउँला। गाउँला म एकैछिन गोर्खामा छु होइन, म 6 बजी पनि पुग्छु, म कुमारलाई गर्नु कुमारलाई छु।
यो छ अवस्था यो घरको त्यो कुनाको कोठामा चाहिँ म जन्मेको हो। अहिले भूकम्पले गर्दाखेरि यो घरमा बस्न सक्ने अवस्था छैन र यहाँ कोही पनि बसोबास गर्दैन, यस्तो अवस्था छ, तहस नहस भएको अवस्था छ।
दिदी मैले भिडियो खिचिराखेको छु है। हाम्रो है घर सबै पहाडबाट भत्किएको छ। अब त्यसलाई भत्काउनु चाहिँ बनाउन नै पनि गाह्रो है। के गर्ने होला त्यो घरलाई अब? के छ दिदी? हाम्रो दिदी हुनुहुन्छ उहाँ। नखिच नखिच, मेरो ठुलो दिदी हुनुहुन्छ। खै त बुच्ची, बुच्ची माथि नै हो। अङ्कल अब हामी लाग्छौँ यहाँ भुइँचालोले घर भत्केर है हाम्रो ठुलबा धमा अनि दिदीहरू यहाँ तल बसिराख्नु भएको छ।
लाग्ने पर्छ। अब लाग्ने पर्छ, लाग्ने म यहाँ अब लाग्ने बिस्तारै केही साह्रो यहाँमै साह्रो त हाम्रो त 5 बजीसम्म त अझै हुन्छ नि उता।
त्यसपछि यो पहिला गोठ थियो यहाँ बसिराखेको, यो गोठ चाहिँ अब बार लाएर जेनतेन बस्ने ठाउँ बनाएको छ।
होइन टन्न खा के खान्छ भने टन्न खाएको मलाई घरदेखि भोगिआएको थिएँ म त।
निकै रमणीय छ हाम्रो यो गाउँ।
यही खाँदै बिहान चिया आएको मजाले त्यो चिउरा खायो, मासु खायो, त्यो भात खायो, मासु टुम्मै भयो। ठिक छ।
आन्टी सन्चै हुनुहुन्छ नि? दर्शकबिन अब हामी चाहिँ बुङकोट गाउँबाट चाहिँ अब मुगलिङतर्फ प्रस्थान गर्दैछौँ होइन। अब केही क्षणपछि हामी यहाँबाट चाहिँ निस्कन्छौँ। बाटोघाटो धेरै कुराको सुविधा चाहिँ भइसकेको छ, तर पनि भूकम्पले चाहिँ अलिकति यो घर भत्काइदिएको हुँदाखेरि कि चाहिँ समस्या पारेको नभएदेखि चाहिँ यो ठाउँ चाहिँ निकै सुविधा सम्पन्न बनिसकेको थियो कि सहर कि गाउँ एकै जसो प्राय भइसकेको अवस्थामा अहिले भुइँचालोले घर भत्काइदिँदाखेरि केही समस्या भएको छ। सरकारले यो विषयमा केही काम अध्ययन गरिरहेको छ र केही कामहरू चाहिँ घरहरू भत्किएका घरहरू बनाउनको लागि केही आर्थिक सहयोगहरू पनि गरिरहेको छ। आशा गरौँ सरकारले यी घरहरूलाई पुनः चाहिँ बनाउन चाहिँ सहयोग गर्नेछ र भत्किएका घरहरूलाई पुनः पुरानै तरिकाको चाहिँ बनाउन चाहिँ जस्तै ढुङ्गे छानाहरू भएको घरहरू सम्भवतः हामीले बजार सहरहरूमा देख्न पाउँदैनौँ, त्यस्तो घरहरू फेरि पनि बनाइयोस् र पुरानो यादहरू फेरि दिलाइयोस्। यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। नमस्ते।